नमस्कार, कार्यक्रम शब्द श्लाघामा स्वागत छ। आज पनि हरेक हप्ताको सोमबार जस्तो विभिन्न वाचनहरू लिएर म उपस्थित भइसकेको छु। प्रस्तुता संजोग र मलाई प्रविधिमा साथ दिनुभएको छ लक्ष्मी पोखरेल दाईले। आज पनि केही वाचनहरू यहाँहरूलाई सुनाउनेछु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा हरेक सोमबार राति 10 बजेदेखि 11 बजेसम्म यो कार्यक्रम प्रसारणमा आउने गर्दछ। आजको पहिलो वाचन रहेको छ अभय श्रेष्ठले लेख्नु भएको लोलिताको 70 वर्ष। लोलिता यानि कि संसारमा बहुचर्चित बनेको एउटा उपन्यास हो, जसको प्रकाशनपछि ऊ विवादित पनि बन्यो त्यो उपन्यास, र त्यो उपन्यासमाथि लेखिएको यो एउटा वाचन यहाँहरूलाई सुनाउँछु। भ्लादिमिर नाबोकोभको उपन्यास लोलिता छापिएको 70 वर्ष पुग्यो। यसबीच यो कृति निरन्तर लोकप्रिय, चर्चित र विवादास्पद छ। सन् 1955 को सेप्टेम्बरमा पहिलोपल्ट फ्रान्समा प्रकाशित लोलिता एक वर्षपछि प्रतिबन्धित भयो। सन् 1958मा अमेरिकामा छापिएको 3 हप्तामै 1 लाख प्रति बिकेर यसलाई त्यतिन्जेलको सर्वकालीन बेस्ट सेलर मानियो। भनिन्छ त्यस यता संसारभर यसको 5 करोड़ भन्दा बढी आधिकारिक प्रति बिकेको छ। अनधिकृत संस्करणको बिक्रीको त गणनै छैन। जुलाई महिनाभर नाबोकोभलाई सम्झिँदा लोलिताको चर्चाले विश्व साहित्य एकपल्ट फेरि तरंगित हुन पुगेको छ। लोलितामा त्यस्तो के छ जसले गर्दा यसको चर्चा सदाबहार छ? आलोचकहरूले यसलाई उत्कृष्ट कृति समेत भनेका छन्। टाइम साप्ताहिकको 100 उत्कृष्ट उपन्यास, ला मोन्डे शताब्दी उत्कृष्ट किताब, मोडर्न लाइब्रेरी उत्कृष्ट पुस्तक, बिग रिड उत्कृष्ट पुस्तक आदिका सूचीमा यो अग्रपंक्तिमा छ। खासमा यो चरम यौन अपराधलाई प्रेम करार गर्ने उपन्यास हो। यसमा 37 वर्षीय हम्बर्ट 12 वर्षीय सौतेली छोरी डोलोरेस हेज उर्फ लोलिताको बाध्यताको फाइदा उठाउँदै बलात्कार गर्छ। उपन्यासको अधिकांश भाग न्यायाधीश सामु यौन अपराधी हम्बर्टको बयान र बचाउका रूपमा छ। हम्बर्टमाथि थुप्रै आरोप लाग्छ। अवोध उमेरकी लोलितालाई बलात्कार गर्नु, आफ्नो कैदमा राख्नु, साथी र नातागोतालाई भेट्न नदिनु, समाजमा नैतिक व्यभिचार फैलाउनु गम्भीर अपराध हुन्। जवाफमा ऊ आफ्नो दुःखपूर्ण बाल्यकाल सुनाउँछ। किशोर अवस्थामा आमाको मृत्यु, सानीमासँग बाबुको व्यभिचार, बिहे र उसलाई होस्टेल पठाउनु आदिले उसमा कुण्ठा भरियो। ऊ भित्र अपराधका जरा त्यहीँबाट गाडियो। पश्चिमी समाजको जीवन मूल्य अलग छ। आमा बाबु बच्चाका लागि आफ्नो सुख त्याग्दैनन्। लोलिताकी आमा सार्लोट यही गर्छे। हम्बर्टसित बिहेको प्रस्ताव राखेपछि ऊ छोरीलाई समर क्याम्प र त्यहीँबाट सोझै होस्टल पठाउँछे। उनीहरूको बिहे हुन्छ, तर पहिलो भेटमै हम्बर्ट बगैँचामा अर्धनग्न अवस्थामा घाम तापिरहेकी किशोरी लोलिताप्रति आसक्त भइसकेको हुन्छ। यता पेरिसबाट पतिसँगै अमेरिका नगई हम्बर्टकी पत्नी बेलोरिया रुसी सिपाहीसँग जान्छे। प्रेमीसँग जाँदा ऊ पतिसँग एकै शब्द बोल्दिन। हम्बर्ट उसलाई बेमान भन्छ, तर ऊ स्वयं कम बेमान थिएन। किशोर भएमै प्रेमिका अनाबेललाई गुमाएपछि बेलोरियासित बिहे अघि उसले थुप्रै केटीसित संसर्ग गरिसकेको थियो। तिनमा धेरैजसो नगरवधु थिए। भावनात्मक सम्बन्धमा कुनै रुचि नभएकाले ऊ एउटै केटीसित दोस्रो पल्ट फेरि संसर्ग गर्दैनथ्यो। बेलौरियासित पनि कुनै भावनात्मक सम्बन्ध नभएको हम्बर्ट ऊ साथ हुँदा पनि 12-13 वर्षका बालिकाबाटै सुख प्राप्त गर्थ्यो। हम्बर्टको डायरी पढेपछि लोलिताप्रति उसको आसक्तिबारे सार्लोटलाई थाहा हुन्छ। तनावग्रस्त भएर सडक पार गर्न लाग्दा गाडीको ठक्करबाट उसको मृत्यु हुन्छ। हम्बर्टका लागि सार्लोटको मृत्यु सुवर्ण अवसर भइदिन्छ। बालरति उसको यौन उन्मादको स्वभाव हुन्छ। आफ्नो कामनाको लक्ष्य 9 देखि 14 वर्षसम्मकी बालिकालाई ऊ निम्फेट कामकन्या भन्छ। अभिभावकको नाताले ऊ लोलितालाई समर क्याम्पबाट लिएर आउँछ। निद्राको औषधि खुवाएर होटलमा बलात्कार गर्छ। लोलितालाई पाउने योजना गर्दा यही औषधि उसले सार्लोटलाई खुवाएर परीक्षण गरिसकेको थियो। सम्बन्ध खुल्ने डरले त्यसपछिका पूरा 2 वर्ष कतै स्थायी रूपमा नबसी कारमा अमेरिका यात्रा गर्छ। होटल, मोटल, गेस्ट हाउसमा लोलितासँग यौन क्रीडामा मस्त हुन्छ। आफू लोलिताको बाबु भनेर होटल म्यानेजरको शंका निवारण गर्छ। अमेरिकी जीवन पद्धति, वातावरण र हम्बर्टको यही मनमौजी प्रवृत्तिलाई आलोचकहरूले किशोर अमेरिकासित बुढो युरोपको व्यभिचारका रूपमा व्याख्या गरेका छन्। कतिले भने बुढो युरोपसित किशोर अमेरिकाको ऐयासी भनेका छन्। त्यसपछि ऊ एउटा सानो सहर बेर्डस्लेमा लोलितालाई स्कुल भर्ना गर्छ। आफ्नो अपराध खुल्ने डरले ऊमाथि कडा निगरानी गर्छ। सम्बन्धबारे मुख नफोर्न लोलितालाई चेतावनी दिन्छ। स्कुलमा नाटक खेलिरहेकी लोलिता गोप्य योजना बुनिरहेकी हुन्छ। उसैको आग्रहमा उनीहरू नाटक छोडेर फेरि भ्रमणमा निस्कन्छन्। एउटा कार लगातार पिछा गरिरहेको हुन्छ। बाटामा लोलितालाई सन्निपात भएर अस्पताल भर्ना गरिन्छ। हम्बर्ट मोटेलमा बसिरहेको एक रात ऊ अस्पतालबाट गायब हुन्छ। बल्ल 3 वर्षपछि ऊ लोलिताको चिठी पाउँछ। 17 वर्षकी लोलिता विवाहित भएर गर्भवती हुन्छ। उसलाई पैसाको ठूलो आवश्यकता छ। हम्बर्ट पैसा दिन तयार हुन्छ। लोलिता नाटककार क्लेयर क्लुइटीसँग भागेकी हुन्छ, जसलाई ऊ पहिलेदेखि नै प्रेम गर्थे। क्लुइटी उसलाई निलो चलचित्रमा प्रयोग गर्न चाहन्छ। नमानेपछि निकालिदिन्छ। त्यसपछि ऊ रेस्टुरेन्टमा सानोतिनो काम गर्छ। पछि पूर्व सिपाही डिकसँग भेट हुन्छ र उसैसँग विवाह गर्छ। उनीहरू चुर्लुम्म ऋणमा डुब्छन्। हम्बर्ट लोलितालाई आफूसँग जान आग्रह गर्छ। लोलिताले अस्वीकार गरेपछि तनावमा आएर ऊ क्लुइटीको हत्या गर्छ। प्रेम र बलात्कार। नाबोकोभ सन् 1889को अप्रेल 22मा रुसको सेन्ट पिटर्सबर्गमा जन्मिएका हुन्। पछि यसलाई लेनिग्रान्ड भनियो। रुसमा बोल्सेविक क्रान्तिपछि उनको परिवार क्रिमिया निर्वासित भयो। त्यसपछि जर्मनी, अमेरिका अनि फ्रान्स। सुरुमा उनी रुसीमा लेख्थे, पछि अंग्रेजीमा। लोलिताको रुसी अनुवाद उनी आफैले गरे। सन् 1977 जुलाई 2मा स्विजरल्याण्डमा उनको निधन भयो। लोलिताको कथा वर्णन गर्दा जति सरल लाग्छ, त्यसको संकल्पना त्यतिकै जटिल छ। यो मूल वृत्तान्त हो, पुरै उपन्यास होइन। वृत्तान्तको सुरुवात अघि नै उपन्यास प्राक्तनबाट सुरु हुन्छ। खासमा यो प्राक्तन उपन्यासकै अंश हो। मनोविज्ञानमूलक पत्रिकाको सम्पादक जोन रे जुनियरको विद्यावारिधि प्रबन्ध अनुसार हम्बर्टले यो लेख्न जेलमा 56 दिन लगाएका थिए। त्यसको केही दिनपछि कोरोनरी थ्रम्बासिसबाट उनको मृत्यु हुन्छ। सन् 1952को क्रिसमसमा मृत कन्या जन्माएर लोलिताको पनि निधन हुन्छ। हम्बर्ट सम्भ्रान्त आम युरोपवासी वा अमेरिकीको प्रतिनिधि पात्र हो, जसको हरेक ध्येय सुखवादले प्रेरित हुन्छ। लोलितासँग उसको आकर्षण प्रेम होइन, विसंगत शारीरिक भोक हो। तर नाबोकोभले यसलाई भण्डाफोर गर्नुभन्दा बढी सहानुभूतिपूर्वक प्रेमकै नाम दिएका छन्। प्रेम र बलात्कार बीचको दूरी उति धेरै हुँदैन, तर एकै सिक्काका दुई पाटा झैं यी दुई बिल्कुल विपरीत कुरा हुन्। सहमतिमै भए पनि बालिकामाथिको यौन बलात्कार स्ट्याच्युटरी रेप नै ठहर्छ। उपन्यासमाथि अश्लीलता र अनैतिकताको आरोप लाग्यो, अनेकौं विवाद भयो र प्रतिबन्ध लाग्यो। नाबोकोभले त्यसबारे सफाई दिनु पर्यो। उपन्यासमा लोलितासँग हम्बर्टको यौन चर्चा अति छ। नाफाखोर बजारले लोलिताको नाम यौनाकर्षक किशोरीका रूपमा आधुनिक पप संस्कृतिको अङ्ग बनाइसकेको छ। स्ट्यानली कुब्रिक र एड्रियन लेन जस्ता विख्यात निर्देशकले यसमाथि बनाएका सिनेमा निकै हिट छन्। नाटक र साङ्गीतिक प्रस्तुति अनगिन्ती भएका छन्। विवादको बजार मूल्य। Tolstoy, Chekhov, Gorky, Ibsen, Lucien, Somerset Maugham, James Joyce, D.H. Lawrence, Thomas Hardy जस्ता महान स्रष्टाले नोबेल नपाउनुलाई नोबेलकै दुर्भाग्य मानिन्छ। अचम्म के छ भने नेपाल र भारतमा प्रकाशित लोलिताका संस्करणहरूमा नाबोकोभ नोबेल विजेताका रूपमा प्रचारित छन्, जसमा लेखिएको छ, अश्लीलताको आरोपमा पहिला प्रतिबन्धित, पछि अदालतद्वारा प्रतिबन्ध फुकुवा, नोबेल पुरस्कार विजेता बहुचर्चित उपन्यास। यथार्थमा नाबोकोभले यो पुरस्कार पाएकै छैनन्। नोबेल विजेताको सूची तपाई आफै जाँच गर्न सक्नुहुन्छ, जसमा नाबोकोभको नाम कतै भेटिन्न।
बजार अर्थतन्त्रको युगमा यौनजन्य कृतिको बजार मूल्य उच्च हुन्छ। त्यसमाथि विवाद र पुरस्कारको ट्यागले त्यसलाई अझै उच्च बनाउँछ। हामी कहाँ पनि पुरस्कार पाएका कृतिमा त्यसको ट्याग लगाउने चलन छ। नोबेल विजेता भन्ने ठानेरै 20 वर्ष अघि मैले लोलिता अंग्रेजीमा पढेको थिएँ। त्यो छिचोल्न मलाई मुस्किल परेको थियो। झन्डै 15 वर्ष अघि त्यसको हिन्दी अनुवाद पढेँ। मनोज पाकेट बुक्सको त्यस संस्करणमा पनि नोबेल विजेता उल्लेखित छ। बजारिया प्रकाशनहरूले निकालेका हरेक नेपाली संस्करणमा यही छ। कहाँसम्म भने भारतीय ज्ञानपीठद्वारा सन् 2010मा प्रसिद्ध साहित्यिक मासिक नयाँ ज्ञानोदयको वाइफाई सुपर विशेषाङ्क 1 र 2 मा पनि यसलाई नोबेल विजेता भनिएको छ। मेरो विचारमा सुरुमा यसलाई नोबेल विजेता भनेर चर्चा गर्नुमा बजारकै स्वार्थले काम गरेको हुनुपर्छ। पछि तथ्य जाँच नगरी सबैले यही उल्लेख गरे। हल्लाको भरमा मानिसलाई कतिसम्म मूर्ख बनाइन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो यो प्रसङ्ग। विवाद र विचार। यौन चर्चा र चित्रणका कारण संसारमा थुप्रै कृति विवादमा परेका छन्। सन् 1856मा प्रकाशित गुस्ताव फ्लुबर्टको उपन्यास म्याडम बोभारीमा पुँजीवादमा प्रवेश गर्दै गरेको फ्रान्सेली समाजमा एउटी महत्वाकांक्षी महिला एम्माको अनगिन्ती विवाहेतर सम्बन्ध र खर्चालु स्वभावले निम्त्याउने दुखान्त कथा छ। फ्रान्सेली समाजमा सबैजसो विवाहित जोडीको विवाहेतर गोप्य सम्बन्ध हुन्छ भन्ने मोपासाका कथाहरूमा राम्ररी व्यक्त भएको छ। फ्लुबर्ट र मोपासा दुवैका कृतिमाथि नैतिक सवाल उठाएर अनेकौं विवाद भएका छन्। डीएस लरेन्सको लेडी च्याटरलीज लभर नारी स्वाधीनताको अर्को दुस्साहसिक उपन्यास हो। शारीरिक अशक्त पतिकी पत्नी कोन्स्टान्स रिडले परपुरुषसँग बनाएको सम्बन्धको कथाले अनेकौं विवाद र प्रतिबन्ध निम्त्यायो। नैतिक सवालका सबैभन्दा ठूला आख्यानकार लियो तोल्स्तोयको अन्ना करेनिनाले समेत थुप्रै नैतिक सवाल झेल्नु पर्यो। प्रेमलाई सामाजिक नैतिकतामा बाँध्न नचाहने अन्ना श्रीमान र बच्चा हुँदाहुँदै परपुरुषसँग प्रेम गर्छे, उसैबाट छोरी जन्माउँछे र सामाजिक स्वीकृति खोज्छे। यी कृतिले प्रेम र यौनलाई प्राणीको प्रकृतिका रूपमा व्याख्या गर्दै त्यसमाथि सामाजिक नैतिकताको बन्धन उचित हुँदैन भन्ने शक्तिशाली तर्क गर्छन्। धुस्वा सायमीको उपन्यास गकी, गोविन्द गोठालेको के गरेकी शोभा वा सरस्वती प्रतीक्षाको नथियाकी नायिकाहरू अनेक पुरुषसित संसर्ग गर्छन्। तिनका लागि यो विलास होइन, कठोर बाध्यता हो। कोरियाली निर्देशक किम की डुकका अराजक यौन सम्बन्ध चित्रण गर्ने सिनेमामा समेत त्यसका बलिया तर्कहरू छन्। लोलितामा भने हम्बर्टको यौन क्रीडा बाल यौन दुराचार र अपराध हो। त्यसको अन्तर्यमा म कुनै विचार, प्रेम र प्राकृतिक स्वभाव भेटिदिन। मेरो विचारमा संरचना उच्च साहित्यिक भए पनि लोलिता उत्कृष्ट कृति होइन। त्यस्ता कृतिलाई कसरी उत्कृष्ट साहित्य मान्ने जसमा मानवीयताको कुनै अनुगुञ्जन हुँदैन। नाबोकोभले हम्बर्टको आसक्तिलाई प्रेमकै रूपमा व्याख्या गरेका छन्। प्रेम त प्रकृति हो, प्रकृतिमा बलात्कार हुँदैन, हुन्छ त केवल प्रेम र यौन। यो थियो अभय श्रेष्ठद्वारा लेखिएको लोलिताको 70 वर्ष।